नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाल विद्युत प्राधिकरणको विद्युत बक्यौदा रकम जुन महसुल छ त्यो उठाउनलाई अहिले विवाद किन बढिरहेको छ भन्ने सवालमा आज हामी यसको निकास खोज्ने गरी छलफल गर्ने प्रयास गर्नेछौँ। केही उद्योगीहरूले विद्युत उपभोग गरे बापतको विद्युत महसुल नतिरेको भनेर यो नेपाल विद्युत प्राधिकरण र केही उद्योगी व्यवसायीसँग जुन तारन्तार बढिरहेको विवाद सरकारसम्म ठोकिएको छ र यो विषयमा किन प्रधानमन्त्रीले बारम्बार बोलिरहनु परेको छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। यसको मूल समस्याको जड कहाँबाट सुरु भयो, अब यसको समाधान कसरी हुन सक्छ र यसमा राजनीतिकरण भयो र प्राधिकरणको निर्देशनलाई उद्योगी व्यापारी व्यवसायीहरूले टेर्दै टेरेनन्। प्राधिकरणको निर्देशन मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सार्वजनिक लेखा समिति, महालेखा परीक्षकको कार्यालय लगायत धेरै निकायहरू र संसदीय समितिहरूले बारम्बार उद्योगी व्यवसायीहरूलाई रकम तिर्न भनेको र प्राधिकरण र सरकारलाई यो बाँकी बक्यौदा रकम उठाउन भनेर निर्देशन दिँदा पनि यो कार्यान्वयनमा आउन सकेका छैन। आउन नसक्नुको कारण के छ, समस्याको जड चाहिँ कहाँ छ, आज हामी यसको निकास खोज्छौँ र यो विषयमा हामी आज विद्युत महसुल निर्धारण आयोगका पूर्व अध्यक्ष डाक्टर जगत कुमार भूषालसँग जान्ने प्रयास गर्नेछौँ। यो समस्या 2072 सालदेखिको हो र त्यति बेला यो आयोगको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो। कतै उहाँले नै यो आयोगको अध्यक्ष हुँदाखेरि त्यो रोपेको अथवा सुरु गरेको अभियान नै विवादास्पद हुँदै आएर अहिलेसम्म तन्किरहेको हो कि यसको समाधान चाहिँ अब कसरी देख्नुहुन्छ त, हामी उहाँसँग नै जान्ने प्रयास गर्नेछौँ। उहाँ जलवायु परिवर्तन र पानी सम्बन्धी विषयमा विद्यावारिधि गरेको व्यक्ति र उहाँलाई हामीले जल विज्ञान विज्ञको रूपमा पनि चिन्छौँ। त्यति बेला यो विद्युत महसुल निर्धारण आयोगले के गर्यो, के गर्न सकेन, किन विवाद चाहिँ आजसम्म तन्किरह्यो, हामी उहाँबाट नै जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार। यहाँलाई पनि।
यो उद्योगी र व्यापारी बीचको डेडिकेटेड लाइन र ट्रङ्क लाइन महसुल विवाद अब प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएर काटिएको लाइन जोडेपछि अब विवाद सकियो कि बाँकी नै छ?
विवाद बाँकी छ, विवाद बाँकी छ। विवाद यो उहाँले लाइन जोड्नु मात्रै आदेश दिनुभयो, तर विवाद बकौता यसलाई कसरी यहाँले अघि भन्नुभयो, 2072 सालदेखि सुरु भयो यो विवाद।
हजुर, अब यो बक्यौदा रकम
यो विवाद सुरुमा विद्युत प्राधिकरणबाटै आयो। म कसरी आयो भन्दाखेरि कुनै पनि देशमा यस्ता सेवा प्रदायक संस्थाको नियमनकारी निकाय हुन्छ। जस्तो नेपालमा नि विद्युत प्राधिकरणलाई नियमन गर्ने निकाय तत्कालीन अवस्थामा विद्युत महसुल निर्धारण आयोग थियो। जस्तै यहाँ पानीको लागि पानी महसुल आयोग छ, अरू जस्तो औषधि व्यवस्था विभाग छ, त्यो पनि अनुगमन निकाय हो। सरकारले यस्ता निकायहरू गठन गरेको हुन्छ। यो निकाय यिनीहरू साइलेन्टमै बस्छन्, जे पब्लिकलाई त्यति थाहा हुँदो रहेछ। म आफै अध्यक्ष हुनुभन्दा 5-6 महिना अगाडि यो विद्युत महसुल निर्धारण आयोगै थाहा थिएन, तर म त्यहाँ गएँ। कसरी भयो भने विद्युत प्राधिकरणलाई कुनै पनि दस्तुर उठाउनको लागि उसले आफूले स्वेच्छाले उठाउन पाउँदैन।
अहिले चाहिँ उसले स्वेच्छाले उठाउन खोज्यो, त्यसकारण विवाद हो।
होइन, त्यसो होइन, त्यो म जोड्दैछु। हरेक उसले उठाउनु पर्ने इभेन निवेदन दस्तुर कति लिने हो त्यो पनि तत्कालीन अवस्थामा विद्युत महसुल निर्धारण आयोग जुन अध्यक्षमा म पनि थिएँ त्यस बेला 72देखि 75सम्म, त्यो आयोगको स्वीकृति लिएर मात्रै हरेक उसले महसुल उठाउनु पाउँछ। अब लोड सेडिङ अत्याधिक थियो, विद्युत लिमिट थियो, अनि त्यस अवस्थामा केही सरकारी हस्पिटलहरू र एकदम अत्यावश्यक संस्थामा नियमित आपूर्ति गर्ने हिसाबले यो डेडिकेटेड फिडरको कन्सेप्ट आयो त्यहाँ, र ती संस्थाहरूलाई डेडिकेटेड फिडर निरन्तर विद्युत सप्लाई दिने व्यवस्था भयो। यो देशमा अलिकति चर पाएपछि त्यसबाट फाइदा लिने हुन्छन्। त्यसपछि उद्योगीहरू ठुला ठुला धनाढ्यहरूले पनि त्यो डेडिकेटेडको लाइनको लिने सुरुवात गरे, माग गरे र लिए पनि।
माग बढ्यो।
र प्राधिकरणलाई जहाँसम्म लाग्छ थाम्न सकेन। उसले अब के गर्यो भने डिजेलबाट उत्पादन गरेर भए पनि दिउँ भनेर उसले सर्टेन प्रिमियम झन्डै त्यस बेलाको डबल दस्तुरमा दिने भन्ने एउटा विद्युत प्राधिकरण बोर्डले असारमा निर्णय गर्यो, 72 सालको असारमा। अब त्यहाँनिर कहाँ प्राधिकरणले मिस्टेक गर्यो भने त्यो निर्णय गर्यो, त्यो तत्कालीन महसुल आयोग हाम्रो आयोगमा उसले पठाउनु पर्ने समर्थनको लागि अथवा निर्णय गराउनको लागि आयोग चुप लाएर बस्यो, प्राधिकरण चुप लाएर बस्यो, हामीलाई पनि त्यति थाहा भएन। र यो विवाद 72को मङ्सिरमा कान्तिपुर पत्रिकामा एउटा न्युज आयो, मैले बिहान अध्यक्ष भएर त पढेँ, सरकारी हस्पिटल वीर अस्पतालमा डबल दस्तुरको बिल गयो भनेर कान्तिपुरले लेख्यो। त्यसपछि म प्रोएक्टिभ भएँ, किन म नियमनकारी निकायको अध्यक्ष थिएँ। त्यसपछि मेरो अनिल बन्जाडे इन्जिनियर साहब हुनुहुन्थ्यो, जानुहोस् वीरस्टमा बुझ्नुहोस्, यदि डबल दस्तुरको महसुल हो भने उहाँलाई यहाँ बोलाउनुहोस् र त्यो फोटोकपी ल्याउनुहोस् भने मैले ल्याउनु भयो, आउनुभयो। 3 दिन 4 दिनपछि म आफैले अध्यक्षको नाताले तत्कालीन भएको अधिकार प्रयोग गरेर के लेखेँ, यो समर्थन नभएको निर्धारण नभएको महसुल नलिनु, लिएको भए फिर्ता गर्नु भनेर म आफैले चिठी लेखेँ 2072 को मङ्सिरमा।
ए,
त्यो चिठी यथावत अहिले पनि हुनुपर्छ प्राधिकरणमा।
अहिलेको सम्मको यो विवाद भनेको त्यसकै निरन्तरता हो।
त्यहाँबाट सुरु भयो, त्यहाँबाट त्यसको निरन्तरता
भनेपछि वीर अस्पताल लगायतका केही अत्यावश्यक संस्थाहरूलाई विद्युत प्राधिकरणले निरन्तर विद्युत सेवा उपलब्ध गराउने भयो।
हो। त्यो
त्यो चाहिँ डिजेलबाट उत्पादन गरेर या चाहिँ
डिजलबाट होस् जे होस् दियो, त्यो दियो।
जे होस् त्यो होइन त हजुर अरू व्यापारीले पनि लिए, तर विद्युत प्राधिकरणले कसरी चाहिँ दियो भन्दाखेरि नियमित चलिरहेको मूल्य शुल्कभन्दा डबलमा दियो।
त्यसको नियममा अरू व्यापारीले पनि लिए झन्डै डबल हो, डबलै थियो, दियो डबल दियो।
त्यो चाहिँ आपत्तिजनक थियो भनेर तपाईँले
आपत्तिजनक होइन, आपत्तिजनक त हामीले पछि समर्थन नियमसँग के कुनै पनि सेवा प्रदायक संस्थालाई स्वघोषित मूल्य निर्धारण गर्ने अधिकार छैन, कुनै पनि संसारमा हुँदैन।
नियमसँग थिएन भनेर, आवश्यक चाहिँ थियो तर उसले
आवश्यकता थियो, आवश्यक थियो, तर उसले त्यो नीति उसले के गर्यो, हामीलाई वास्तै गरेन।
हजुर
त्यसमा हाम्रो दायित्व के भने कुनै उसले ठिक छ, उसले प्रक्रियागत भएन, उसले समर्थन लिनुपर्छ, उसलाई स्वेच्छाचारी छोड्नेको लागि नत्र नियमन आयोगै चाहिएन।
प्रक्रियागत भएन भनेपछि स्वेच्छाचारी ढङ्गले आफै मूल्य शुल्क निर्धारण गरेर त्यो लागू गर्न खोज्यो। त्यसपछि तपाईँहरूले ब्रेक गर्नुभयो, लगाउनु भयो, बिलै पठायो।
खोज्यो लागु गर्ने के, लागु मात्रै होइन कि उसले साउन असारमा उसले निर्णय गर्यो, साउनमा बिल पठाएन, भदौमा बिल पठाएन, कार्तिकमा पठाएन, मङ्सिरको बिलमा बकौता भनेर पठायो उसले।
हजुर
उसले साउनमा पनि पठाउनु पर्थ्यो, विवाद साउनमै थाहा हुन्थ्यो। उसले भदौमा पठाएको भए विवाद भदौमै थाहा हुन्थ्यो। उसले के गर्यो भने बकौता, त्यहाँबाट बकौता सुरु भयो। उसले के भने डेडिकेटेड फिडरको बकौता समेत गरेर मङ्सिरमा बिल पठायो। त्यो बिल गैर कानुनी थियो, उसको अधिकार क्षेत्रभित्रको थिएन, त्यो महसुल तोक्ने अधिकार, त्यसलाई हामीले हस्तक्षेप गऱ्यौँ, रोक्यौँ।
रोक्नुभयो।
त्यो गइसकेपछि इन्ट्रेस्टिङ कहानी छ, त्यो गयो प्राधिकरणमा चिठी गइसकेपछि अन्नपूर्ण पोस्टमा एउटा न्युज आयो। त्यो न्युजमा के आयो भनेदेखि विद्युत महसुल निर्धारण आयोगको अध्यक्ष र प्राधिकरणको कार्यकारी निर्देशक मिलेर 5 अरबको घोटाला भनेर आयो। अन्नपूर्ण पोस्टमा प्रकाशन भयो त्यो मङ्सिरमा।
हजुर
त्यो आइसकेपछि त्यो विवाद अब कहाँ पुग्यो, लेखा समितिमा पुग्यो। लेखा समितिले हामीलाई बोलायो, महसुल आयोगलाई पनि बोलायो, प्राधिकरणलाई पनि बोलायो। हामी यसरी नै बस्यौँ। पहिला प्राधिकरणलाई सोध्यो, लेखा समितिको अध्यक्ष चाहिँ त्यस बेला सायद नारायण शर्मा हुनुहुन्थ्यो, अनि त्यस बेला सुमन शर्मा प्राधिकरणको चेयरम्यान हुनुहुन्थ्यो, ऊर्जा सचिव तत्कालीन। उहाँले त्यो सांसदलाई के भन्नुभयो भने हामीले निर्णय गऱ्यौँ, प्राधिकरणले निर्णय गर्यो, तर प्रक्रियागत त्रुटि भएछ, सम्बन्धित निकायबाट भनेको विद्युत महसुल निर्णय आयोगबाट चिठी आएपछि हामीले उठाउन बन्द गऱ्यौँ, फिर्ता गर्ने कुरो हामीले निर्णय गरेका छैनौँ। उहाँले यो म सम्झन्छु, उहाँले भनेको यही हो।
ए
भनेपछि प्राधिकरणले स्वीकार्यो कि प्रक्रियागत त्रुटि भयो।
त्यो तत्कालीन अध्यक्ष सुमन शर्माले
सुमन शर्माले, त्यस बेला मुकेश काफले हुनुहुन्थ्यो
प्राधिकरणको म्यानेजिङ डाइरेक्टर
म्यानेजिङ डाइरेक्टर। त्यसपछि त्यो लेखा समितिले अनि ल चाँडो निर्णय गरिदिनुहोस् भन्ने किसिमको हामीलाई पनि भन्यो, तर निर्णय उसले भन्यो। अनि त्यसपछि प्राधिकरणले हामीलाई निवेदन गर्यो र हामीले पुसको 29 गते उहाँहरूले जे प्रस्ताव गर्नुभएको थियो त्यही नै हामीले सदर गरिदियौँ, निर्णय गरिदियौँ, निर्णय गरिदियौँ।
ए सदर गर्नुभयो होइन। भनेपछि तपाईँले रोक्नुको कारण चाहिँ प्रक्रियागत भएन भन्नुभयो।
हो, त्यतिको कारणले
त्यति बेला अलिकति संस्थागत जुङ्गाको लडाइँ जस्तो भयो।
संस्थाको त म होइन, जुवाको लडाइँ होइन, यो के नियमन निकायको त्यो दायित्व हो।
तपाईँहरू नियामक निकाय
तपाईँ कुनै पनि तपाईँलाई अहिले तपाईँको बिजुलीको बिल नचाहिँदो किसिमले प्राधिकरण पठायो भने तपाईँ कहाँ जाने?
दायित्व थियो
उसलाई टोक्ने अधिकारै छैन।
उजुरी गर्नलाई हो।
त्यो अधिकार त्यो नियमनकारी निकायको काम गर्ने त्यो अङ्कुश लाउने हो कि उसलाई दौडन नदिने हो।
हजुर ठिक छ ल, यसमा बुझेँ पख्नुहोस् है, अझ म यसलाई छिनालेरै बुझाउँछु। तपाईँले इतिहासै खोताल्नुभयो होइन, तपाईँको कार्यकालमा यो विवाद सिर्जना भएको छ।
हजुर, हो, हो
तपाईँ अध्यक्ष भएपछि तपाईँले हस्तक्षेपकारी भूमिका चाहिँ गर्नुभएछ अधिकार प्रयोग गरेर होइन।
हो हो,
विद्युत प्राधिकरणले सिधै डबल दस्तुरको बिल पठाउँदा रोक्नुभयो, फेरि त्यसलाई प्रक्रियागत रूपमा यो महसुल निर्धारण आयोगलाई पत्रचार गर्दाखेरि तपाईँहरूले त्यसलाई सदर गर्नुभयो होइन।
त्यो प्रक्रिया पुर्याएर सदर गऱ्यौँ हामी, लागु भयो।
अनि त्यो लागू भयो कि भएन त? अब त्यो
त्यसपछि डेडिकेटेड लागु भयो।
लागू भएको भए अब चाहिँ समस्या कहाँ छ, कसरी तन्क्यो?
ल म भन्छु। अब त्यसपछि फेरि के भयो, अब उद्योगीहरूको त्यहाँनिर उद्योगीहरू त्यहाँबाट बदमासी हुनुभयो। उद्योगीहरू हामीले के बुझ्यौँ,
त्यति बेलासम्म कति उद्योगीहरूले लिसिया थिए यो डेडिकेटेड?
पछि त्यो लेखा समितिमा गइसकेपछि 84 मेगावाट डेडिकेटेड ट्रङ्कमा गएको रहेछ।
हजुर,
त्यो रिपोर्ट हामीलाई आएको थियो। 84 मेगावाट, त्यसो बेला 400-500 थियो, 84 मेगावाट डेडिकेटेड गएपछि लोड सेडिङ त त्यसै बढ्ने भयो, त्यो स्वाभाविक हो, उद्योग मात्रै गएको थियो।
उद्योगमा मात्रै गएछ,
अब त्यसपछि के भयो भने उद्योगीहरूले फेरि चर खोज्नुभयो, त्यहाँनिर उद्योगीहरू बदमासी गर्नुभयो। सुरुमा म भन्छु प्राधिकरणको गल्ती थियो, त्यसपछि उद्योगीहरूले के बदमासी गर्नु के गर्नुभयो भने अब हाम्रो बुझाइ के थियो भने निरन्तर सेवा प्रवाह भएपछि त्यो डेडिकेटेड हो।
गल्ती थियो।
निरन्तर सेवा तपाईँले 20 घन्टा बढी अब 20 घन्टासम्म भन्ने प्राधिकरणको रहेछ त्यस बेला। त्यो भइसकेपछि डेडिकेटेडको महसुल लाग्ने भन्ने हाम्रो पनि बुझाइयो, प्राधिकरण बुझाइयो। फेरि त्यो शब्दमा चल्नुभयो उद्योगीहरू, यो डेडिकेटेड महसुल निर्धारण भएको ट्रङ्क लाइनको होइन भनेर उहाँहरूले फेरि त्यो तिर्न आनकानी गर्नुभएछ। उद्योगीहरूले त्यहाँबाट फेरि विवाद सुरु गर्नुभयो। ट्रङ्कको उता निर्धारणै भएको छैन, डेडिकेटेड मात्रै शब्द परेको थियो त्यहाँ। अनि त्यसपछि प्राधिकरणबाट हामीलाई आयो, यस्तो त भयो, उहाँहरूले तिर्न मान्नु भएन। त्यसपछि त्यही 73को श्रावणमा ओभरअल सबै ग्राहकदेखिको धेरै सबैको विद्युत महसुलमा निर्धारण गर्ने थियो। त्यसमा एउटा शब्द हाम्रो आयोगले थप्यो। त्यो शब्द तपाईँलाई यहाँ म त्यो पढेर सुनाउँछु।
Please please please.
त्यो के थप्यो भने यसमा त्यो श्रावणको मेन 73 असारमा भएको 16 गते भएको निर्णय ओभरअलको लागि थियो।
Sound
त्यसमा एउटा बुँदामा विद्युत प्राधिकरणको दर रेट र अर्को अन्य दस्तुर समेतको 4-1 मा के अन्य सेवा के महसुल दर अन्य सेवा दस्तुर कायम गर्ने निर्णय भयो। दोस्रोमा प्राधिकरणलाई हामीले यो आयोगले माया गरेको छ, त्यो के छ भने अफ the pick समय भन्ने के छ भने पुसदेखि पुस माघ फाउन चैत 4 महिना सुक्खा सिजनमा पनि झन्डै आधा रेटमा उद्योगीहरूले बिजुली राति प्रयोग गर्थे 11 बजीदेखि 5 बजीसम्म।
सुक्खा सिजन।
हामीलाई उहाँहरूले के निवेदन गर्नुभयो प्राधिकरण भने एकदम ऊर्जा सङ्कट छ, आधामा हामी दिन सक्दैनौँ, त्यसलाई हटाइदिनु पर्यो। हामीले हटाइदियौँ। 2 नम्बरमा अफ the pick समयको मौसमी महसुल दरको व्यवस्था गऱ्यौँ हामीले। अत्यावश्यक प्रयोजनको लागि पनि विद्युत पर्याप्त उपलब्ध हुन नसकिरहेको अवस्था र प्राधिकरणको माग समेतलाई विचार गरेर सुक्खायामको अफ the pick दरलाई स्थगन गरी हामीले स्थगन गऱ्यौँ। सुक्खायामभर अन्य समयको लागि कायम भएको महसुल दर कायम गर्ने निर्णय भयो। त्यो पनि हामीले प्राधिकरणकै लागि राजस्व बढोस् होस् भनेर गऱ्यौँ है। त्यसपछि त्यस बेला भूकम्प थियो, त्यसपछि बुटवल पावर कम्पनीको त प्राधिकरणसँग भएन, बुटवल पावर कम्पनीको नि हामीले महसुल दर त्यही निर्णयमा निर्णय गऱ्यौँ। त्यसपछि भूकम्प गएको थियो, हामीले भूकम्प पीडितको लागि सेवा दस्तुर भनेर न्यूनतम दस्तुर 30 रुपियाँ थियो, 30 रुपियाँ अफ गरिदिनु। भूकम्प प्रभावित क्षेत्रको 75 साल मसान्त असार मसान्तसम्म सेवा शुल्क अथवा न्यूनतम शुल्क 30 रुपियाँ थियो, त्यो नराखिकन जति महसुल विद्युत उपलब्ध भएको छ त्यतिको दरले 3 रुपियाँ थियो हामीले तोकेको गर्नु भनेर त्यो 4 नम्बर बुँदा गऱ्यौँ। 5 नम्बरमा एउटा बुँदा के गऱ्यौँ भने लोड सेडिङ 6 घन्टा वा सोभन्दा बढी समय कायम भएको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकको महसुल डेडिकेटेड ग्राहकको सरह दर कायम गर्ने निर्णय भयो। अब यो यसमा मैले पत्रिका पढेअनुसार प्राधिकरण यो 6 घन्टा सायद ऊ निलम्बन गरिरहेछ होइन। अब अरू उसले के भने ट्रङ्क लाइनको पनि अब के भयो डेडिकेटेड सरह भनेर हामीले निर्णय गरिदिएपछि आयोगले निर्णय गरेपछि व्यापारीहरूले उद्योगहरूले बाध्य भएर त्यो तिरेका छन्, तिर्नुपर्छ उनीहरूले। विवाद यहाँनिर भयो
तिर्न चाहिँ तिरे तर सबै तिरेनन् होइन?
होइन, तिरेको हुनुपर्छ यो, किनभने लोड सेडिङ 6 घन्टाभन्दा बढी भएको अवस्थामा यो के कसरी राख्यो भने उहाँ प्राधिकरणकै जानकारी अनुसार 20 घन्टासम्म कन्टिन्यू भयो भने डेडिकेटेड सरह हो भन्ने हामीलाई त्यो बेला थाहा भयो। त्यस भएर हामीले 20 घन्टा कन्टिन्यू देऊ अनि डबल दस्तुर ल्यायो भन्ने हाम्रो निर्णय यो हो। मेन विवाद यही हो, अहिले व्यापारी र प्राधिकरण विवाद यो हो।
अब तपाईँहरूले यो महसुल निर्धारण आयोगले त्यति बेला गरेको चाहिँ प्राधिकरणको हितमै मुलुकलाई हानि नहुने ढङ्गको निर्णय रहेछ होइन?
हो, त्यो 6 घन्टा मात्रै प्राधिकरणलाई अहिले प्राधिकरणलाई घाटो भएको कारण हो त्यो, तर प्राधिकरणकै फर्मा हामीले गरिदिइराख्यौँ हरेक चिज।
अब अहिले चाहिँ छ नि त्यो उद्योगिक व्यवसाय र प्राधिकरण बिचको यो लडाइँ चाहिँ त्यही विषयमा भइरहेछ कि त्योभन्दा थपेको छ?
यही विषय अहिले बाहिर भाष्य अलिकति फरक ढङ्गले गयो। भाष्य कसरी फरक ढङ्गले गएछ भने विद्युत प्रयोग गरे, डेडिकेटेडबाट विद्युत प्रयोग गरे, लोड सेडिङ भएको अवस्थामा निरन्तर प्रयोग गरे, विद्युतको महसुल तिरेनन् भन्ने बाहिर भाष्य यही हो। तर त्यो भाष्य रङ हो, गलत हो, मेरो बुझाइमा गलत भाष्य हो त्यो।
हजुर
भाष्य के हो भन्दाखेरि निरन्तर सेवा नपाएको अवस्थामा उद्योगीले विद्युतको महसुल के अरे डेडिकेटेड महसुल तिर्न इन्कार गरे, भाष्य यो हो। निरन्तर सेवा हामीलाई प्राप्त भएको छैन, हामीलाई लोड सेडिङ भएको छ, लोड सेडिङ भएको अवस्थामा हामीले डेडिकेटेड महसुल तिर्दैनौँ, साधारण महसुल तिर्छौँ, उद्योगीको माग हो।
हजुर, अघि तपाईँले भन्नुभयो नि यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनमा पनि उद्योगीहरूले त्यहाँ चाहिँ अलिकति चलखेल खेल्न खोजे भनेर, जस्तो
गरे त्यो त माघदेखि असारसम्म उनीहरू चलखेल गरे, उनीहरू त्यो डेडिकेटेड मात्रै शब्द छ, ट्रङ्क छैन भनेर महसुल तिरेनन्।
अलिकति यो दर्शकले बुझ्ने गरी भन्नु त डेडिकेटेड लाइन र ट्रङ्क लाइनमा चाहिँ के फरक छ?
ट्रङ्क लाइन भनेको तपाईँको स्टेसनबाट छुट्टै के अरे डेडिकेटेड भनेको स्टेसन सब स्टेसन हुन्छ, सब स्टेसन छुट्टै तारले सम्बन्धित घरमा अथवा इन्डस्ट्रीमा अथवा अस्पतालमा ल्याउने छुट्टै लाइन भयो।
हजुर
ट्रङ्क लाइन भनेको अब म कसरी बुझाएँ भने निरन्तर जुन हाई टेन्सन लाइन हुन्छ नि, निरन्तर विद्युत प्रवाह भइरहेछ।
हजुर, प्रभाव।
म उदाहरणकै लागि जस्तो लोड सेडिङमा यो कोठामा, म यहीँबाट बुझाउँछु, त्यो कोठामा एक घन्टा बत्ती निभाउने, अनि यो कोठामा दिने, फेरि एक घन्टा त्यहाँ निभाएर त्यो कोठामा दिने, तर लाइन त यहीँबाट गएको छ नि। हो, यो लाइनबाट यहाँ बिचबाट एउटा लाइन गयो, यो ट्रङ्क लाइन भयो, त्यहाँ लोड सेडिङ हुन्छ, यो कोठा बन्द गर, स्विच बन्द गर, पल्लो कोठामा बत्ती बल्यो, पल्लो कोठा लोड सेडिङ भयो, पल्लो कोठा बन्यो, तर बिचमा त बत्ती त विद्युत त गइरहेछ नि। र बिचबाट एउटा बत्ती गयो भने त्यो त यो कोठा बन्द हुँदा नि यहाँ बल्छ, त्यो कोठा बन्द हुँदा नि यहाँ बल्छ। ट्रङ्क लाइन भनेको त्यहाँबाट विद्युत लिएकोलाई ट्रङ्क लाइन भयो।
त्यति बेला चाहिँ उद्योगी व्यवसायीहरूले ट्रङ्क लाइन पनि लिएको, डेडिकेटेड लाइन पनि लिएको हो, दुइटै सेवा लिएको।
हामीलाई खबर के छ भने यो जस्तो एउटा लाइन गइरहेछ, बिचमा एउटा उद्योग आयो, अब स्टेसनबाट ल्याउँदाखेरि लामो तार बिछ्याउनु पर्ने भयो, धेरै खर्चिलो हुन्छ, अनि प्राधिकरणसितै मिलेर प्राधिकरण बिचबाटै लाइन उद्योगमा लैदियो, त्यो ट्रङ्क भयो। त्यो लाइनमा बत्ती त 24 घन्टा गइरहेछ, अब गइरहेपछि त त्यहाँबाट बत्ती त ट्रङ्क लाइनबाट बत्ती जाने भयो।
हजुर
त्यही भएर ट्रङ्क लाइनमा पनि निरन्तर सेवा प्रवाह भयो, डेडिकेटेडबाट पनि भयो। आएको बुझाइमा निरन्तर सेवा भएकोलाई डेडिकेटेड महसुल भन्यो, तर उद्योगीले के भने ट्रङ्कको शब्द परेको छैन, हामी तिर्दैनौँ भने। र अदालतले पनि के गरिदियो, सर्वोच्चकै अथवा अदालतको फैसला पनि जुन बेलाबाट निर्णय भयो त्यही बेलादेखि तिर्नु भन्यो। अब त्यसपछि के भने ट्रङ्कको विषयमा श्रावणदेखि लागु हुने भनिदियो, डेडिकेटको विषयमा माघदेखि लागु हुने भनिदियो।
हजुर, अदालतले यो फैसला गर्दा पनि उद्योगीहरूले त टेरपुच्छर लागेनन्,
होइन, उद्योगीहरूको टेरपुच्छर मैले सुन्छु उद्योगीहरूले पैसा तिर्छौँ भनेका छन्, विवाद त होइन।
तिर्छौँ भने तिरेनन्।
तिनीहरू
त्यसपछि प्रचण्ड सरकारले
एउटा भाष्य म फेरि यहाँ यो भाष्य फरक के भयो भने उद्योगीहरूले हामीले महसुल तिर्छौँ भनेका छन्, तर डेडिकेटेडको महसुल तिर्दैनौँ भने, ट्रङ्कको महसुल तिर्दैनौँ, हामीलाई लोड सेडिङ छ।
हामीले केही मिडियामा जस्तो पवन गोल्यालले नै बोल्या पनि देख्यौँ, अरूले पनि बोल्या देख्यौँ होइन, प्राधिकरणले बिल पठाओस्, हामीले यति उपभोग गरेको छ भनेर।
हजुर
त्यति बेला पठाएकै छैन, हामीलाई चाहिँ बिल मात्रै के पैसा मात्रै तिर भन्यो र त्यो चाहिँ प्रमाण पेस गर भनेर चाहिँ उहाँले चुनौती दिइरहेको पनि देखिन्थ्यो नि।
हो, एउटा यहाँनिर प्राधिकरणको गल्ती छ। प्राधिकरणको के गल्ती छ भने प्राधिकरण चुक्या छ। अब यो प्राविधिक रूपले हाम्रो देशमा अलिकति प्राविधिक रूपले, किनभने टिओडी मिटर, तपाईँ टिओडी मिटरको कुरा गर्छु, उद्योगीले मागेको टिओडी मिटरको डाटा देखाऊ, टिओडी मिटर उद्योगमा बस्छ, टिओडी मिटरमा कति घन्टा बत्ती आयो, कुन समयमा आयो, सबै त्यो रेकर्ड हुन्छ। त्यो उद्योगीहरूले टिओडी मिटरमा आयो भने हामीलाई शर्त अनुसार निरन्तर सेवा दिएको अवस्थामा डेडिकेटेड लाइनको महसुल तिर्छौँ त उहाँहरूले भन्नुभएको छ मैले सुनेअनुसार।
हो,
तर 14 घन्टा दिने, 12 घन्टा दिने, लोड सेडिङ पनि गर्ने, ट्रङ्कको पनि महसुल तिर्दैनौँ डेडिकेटेड भन्ने उद्योगको माग मैले बुझेको त्यो हो। प्राधिकरण के भन्छ भने डाटा डिलिट भयो, मैले न्युजमा पढेको, सर्वोच्चले माग्दा पनि डाटा छैन भन्यो।
डिलिट हुनसक्छ डाटा
डाटा यसो हुन्छ, कहिलेकाहीँ हाम्रो म तपाईँ साधारण उदाहरण जनताले बुझ्ने गरेर बुझ्छु, मोबाइलमा पनि कहिलेकाहीँ 200-300 भन्दा हुँदैन थियो पहिलाको मोबाइलमा, होइन?
हो
अनि हामीले सेभ गर्दै गयो भने कोही डिलिट हुँदै जान्थ्यो। टिओडी मिटरमा नि अब डाटा बढी भएपछि ओभरल्याप हुन्छ, डिलिट हुन्छ, त्यो सम्भावना छ।
छ।
तर प्राधिकरण कहाँनिर चुक्यो भन्दाखेरि यो विवाद 2072 साल मङ्सिरदेखिको विवाद थियो। अनि फागुनदेखि ट्रङ्क लाइनको बत्ती तिर्दैनौँ हामीले, त्यहाँ विद्युत प्रयास उद्योगीले विवाद गरेका थिए। भनेपछि अनि यो त श्रावणमा निर्णय भएको छ, 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएपछि मात्रै लिय भनेर भनेपछि त्यो टिओडी मिटरको डाटा प्राधिकरणले सुरक्षित नराख्नु प्राधिकरणको कमजोरी हो।
टिओडी मिटर राखेको छ तर उसले डाटा सेभ गर्न सकेन, प्राधिकरणको दोष होला होइन। तर जसले उपभोग गरेको छ नि उसले त मैले उपभोग गरिरहेको छु, यसको महसुल तिर्नुपर्छ भनेर नैतिकता चाहिँ प्रदर्शन गर्नु पर्दैन?
ए होइन, यसमा यस्तो छ, नैतिकता उहाँ व्यापारीको मैले सुनेअनुसार, न्युजमा पढेअनुसार हामीलाई टिओडी मिटरको डाटा देखाउन, हामीले कति घन्टा हामीले युज गऱ्यौँ, हामी तिर्छौँ भनेको छ। मैले त त्यो उनीहरू तिर्दिनँ भनेको मैले न्युज पढाएको छैन।
तिर्छु,
तिर्छु, तर के मात्रै उहाँले तिर्छु, हामी साधारण तिर्छौँ, डेडिकेटेड तिर्दैनौँ। यहाँनिर हो कि विवाद। भाष्य के गयो भने विद्युतै महसुल तिरेनन् उद्योगीले भन्ने भाष्य गयो, त्यो भाष्य होइन। भाष्य त के हो भने डेडिकेटेड महसुल तिर्ने कि नतिर्ने हो।
ए
डेडिकेटेड महसुल भनेको डबल दस्तुरको महसुल, साधारण भनेको सिङ्गल हामीले तिरे जस्तै महसुल। व्यापारीहरूको मैले बुझेको के छ भने हामीलाई लोड सेडिङ भएको छ, लोड सेडिङ भएपछि अधिकार प्राप्त अधिकार संस्थाले शर्त राखिदिएको छ, शर्त राख्ने अधिकार छ। शर्त भनेपछि त्यो शर्त पुरा छैन, हामी कसरी तिर्ने भन्ने उहाँहरूको माग। अब प्राधिकरण हामीसित डाटा छैन, तिमीले प्रयोग गर्यौ, तिम्रो लाइन ल्याएको छौ तिर, त्यही होला भनेको। त्यसो भए प्राधिकरणले डाटा नराख्नु प्राधिकरणको कमजोरी।
अब एकछिन है, यो तपाईँले दोहोऱ्याएर पनि भन्नुभएको छ, ठिक छ।
हजुर
यो टिओडी मिटर राखेपछि त्यसको डाटा सेभ नहुँदाखेरि कति उपभोग गर्यो भनेर व्यापारीले त्यसको प्रमाण खोजे होइन, त्यसको डाटा खोजे।
हो।
अब ल डाटा छैन, उनीहरूले प्रयोग त गरे हो नि, सत्य त विद्युत उद्योगीहरूले प्रयोग गरेकै हुन्, प्राधिकरणले उपलब्ध गराएकै हो, तर मात्रै त्यहाँ मिसिङ चाहिँ डाटाको भयो होइन। अब यसको चाहिँ सोल्युसन चाहिँ कसरी हुन्छ त अब?
यसमा पनि हजुरको प्रश्न अझै म नियमनकै पक्षमा मैले गरेको निर्णय के हुन्छ भने प्रयोग त गरेँ, कति घन्टा गरेँ, 15 घन्टा गरेँ, अब 6 घन्टा निरन्तर सेवा प्रयोग गरे गरेन त्यो प्रश्न हो क्या त्यहाँ। व्यापारीले प्रयोग गरे तर निरन्तर सेवा प्रयोग गरे कि गरेनन् त्यो प्रमाण चाहियो कि चाहिएन?
तर हामीले चाहिँ सत्यमा आधारित भएर तथ्यपरक जाने हो भने चाहिँ व्यवसायीहरूले अधिकतम उपयोग गर्ने खोज्छन्, उनीहरूले चाहिँ त्यो 6 घन्टा चाहिँ निरन्तर उपयोग गरे होलान् भनेर हामीले बुझ्दा के हुन्छ?
6 घन्टा होइन, 18 घन्टा, 18 घन्टा।
18।
तर यसमा मैले पढेको न्युजमा ट्रङ्क लाइनमा पनि लोड सेडिङ भएको छ भन्ने सुनेको छु मैले।
ए
बुटवलका व्यापारीहरूले मसित धेरै 2-3 वर्ष अगाडि आएका थिए, सर यो ट्रङ्क हामीले लिएको लाइनमा पनि लोड सेडिङमा त पेपरै देखाउनु भएको थियो। त्यो लोड सेडिङ भएको अवस्थामा यदि प्राधिकरणले डबल ट्रङ्क डेडिकेटेड लाइनको लिने अधिकार छैन।
अब तपाईँ अहिले त्यो पदमा हुनुहुन्न, अहिले त त्यो हस्तान्तरण भइसकेको छ, अहिले त त्यो विद्युत महसुल निर्धारण आयोग पनि छैन, अहिले त्यसको चाहिँ विद्युत नियमन आयोग भन्ने छ होइन, यसले चाहिँ फलो गरिरहेको छ होइन।
नियमन आयोग छ त्यसको सट्टा छ। हजुर
अब यो कति वर्ष लड्किरहने? अब 72देखि भयो, हामी 81मा छौँ होइन, अब 8 वर्ष त क्रसै भइसक्यो।
हो।
अब यो कति कति वर्ष यसलाई लम्बाइरहने? यसको सोल्युसन त होला नि तपाईँहरू जस्तो विज्ञले त।
यसको सोल्युसन म अलिकति भनौँ, सोल्युसन भन्नुभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मैले पत्रिकामा पढेको उसको निर्णय के रहेछ भने
प्लिज। हजुर।
शिवम सिमेन्टको हकमा सर्वोच्चले गरेको फैसला लागू गर। सिमेन्टले के गर्यो भने ट्रङ्क जुन 72 पौषमा निर्णय भएको डेडिकेटेड लाइन ट्रङ्कको शब्द छैन, हामी तिर्दैनौँ भन्यो। अदालत गयो, सर्वोच्चले पनि मैले बुझेअनुसार श्रावणदेखि नै लिएर डेडिकेटेडको भन्यो, माघदेखि नगर भन्यो, त्यो अरूलाई पनि लागू गर भन्यो अख्तियारको। उसले ट्रङ्क र डेडिकेटेडकोमा भन्यो, उसले ट्रङ्क लाइनको तिमीले श्रावणदेखि मात्रै लिएर भन्यो, त्यो अरूमा पनि गर भन्यो। अब यहाँ के छ भने 72 पौष 13 29 गतेको जुन डेडिकेटेडको निर्णय भयो र 73 असार 16 को निर्णय अनुसार लोड सेडिङ अन्त भएको अवधिको घोषणा भएसम्म परिणाम यकिन गरी महसुल असुल गर भन्यो अख्तियारले। परिणाम यकिन गर, उसको तात्पर्य के हो भने कन्टिन्यू सप्लाई छ कि छैन त्यो हो नि परिणाम यकिन गर भनेको। उसले पनि नतिर भनेको छैन, डेडिकेटेडको लिया पनि भनेन उसले, किनभने परिणाम यकिन गर अनि यो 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 महसुल आएका दुईवटा निर्णय छन्, ती निर्णयमा टेकेर गर भन्यो है। अख्तियारको पनि मैले देखेको थियो। त्यसो नियमन आयोगलाई के सुझाव दियो भने तिमीले यो व्यवस्था गर है डेडिकेटेडको भन्यो। मैले पनि भन्न खोजेको अख्तियारले जे भन्यो, यो विवाद भनेको नियमन आयोगसँगको सम्बन्धित हो, यो लेखा समितिसित पनि होइन, प्रधानमन्त्रीसित पनि होइन। यो नियमन आयोग, प्राधिकरण र व्यापारी तिनको बिचको हुनुपर्ने।
हजुर
अब म त्यसपछि लाल आयोगको पनि भन्छु। म लाल आयोगले पनि के भन्यो भने
हजुर लाल आयोग पनि पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा आयोग बनेको।
उसको पनि निर्णय के छ भने 72 पौष 29 र डेडिकेटेडको हकमा 72 पौष 29 72को 29 गतेदेखि ट्रङ्कको हकमा 73को श्रावणदेखिको लागू गर भन्यो। उसले पनि प्राधिकरणलाई जथाभावी लागू गरेर त भनेको छैन है। त्यसपछि अब बाँकी रह्यो लोड सेडिङ अन्त त 75को वैशाखमा गऱ्यो, ओभरअल गऱ्यो होइन। त्यसपछि के भन्यो 2072 र 75 वैशाखसम्म। त्यसपछि के भने विद्युत जुन छ नि 6 घन्टा वा सोभन्दा बढी कन्टिन्यू सप्लाई भएको अवस्थामा 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको घोषणा भएको भयो र त्यो अवधिमा कन्टिन्यू सप्लाई 20 घन्टा दिएको छ भने तिमीले विद्युत लिय, महसुल लिय भनेर लाल आयोगले पनि त्यो भन्यो।
हजुर
त्यसपछि 75देखि 77सम्म पनि प्राधिकरणले उद्योगीलाई बिल पठाएको थियो, त्यो तिमी लिन मिल्दैन लोड सेडिङ घोषणा भएपछि भन्यो। त्यसपछि सबै आयोगले पनि के भनेको छन्, यो प्राधिकरणलाई मात्रै फर्ममा मात्रै फैसला गरेका छैनन्, व्यापारीको उद्योगीको पनि फैसला गरेका छन्। उनीहरूले पनि के भनेका छन् भने आयोगको 103 डेडिकेटेड र 108 निर्णय जुन ओभरअल ट्रङ्क लाइन थियो त्यसमा टेकेर परिणाम निकालेर विद्युत लिय भनेको हो। जथाभावी यति बकौता तिर भनेर पठाएको बिल तिर भनेर मैले यिनीहरूको आयोगले पनि भनेको मैले बुझाएन।
हजुर। अब नेपालमा भएका प्राय सबै निकायहरूले यसमा बोलिसकेको अवस्था देखिन्छ होइन, निर्देशन दिएको परिमाण यकिन गरेर पैसा उठाउनु भन्ने छ होइन।
हजुर, हो हो,
अब प्राधिकरणले उठाउन सकिरहेको छैन, विवाद
प्राधिकरण उठाउन सकेको छैन, प्राधिकरणले परिणाम दिन सकेका छैन, परिमाण दिन सकेका छैन।
हो।
परिमाण कति हो त? उसको एउटा मात्रै के छ भने टिओडी मिटरमा डाटा छैन, डिलिट भयो, ओभरल्याप ओभरराइट भयो, हामीसँग डाटा छैन। अब विवाद त कसरी टुलिन्छ?
हुन्छ, म छोटो विश्रामपछि यसको फेरि निकास कसरी भनेर खोज्छु।
हजुर हस्, thank you.
यो छोटो विश्रामपछि हामी फेरि निकास खोज्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग विद्युत महसुल निर्धारण आयोगका पूर्व अध्यक्ष डाक्टर जगत कुमार भुसाल हुनुहुन्छ। उहाँसँग हामी यो 72 सालदेखि आज 2081 सालसम्म पनि यो नेपाल विद्युत प्राधिकरण र उद्योग व्यवसायहरूबीच यो बक्यौदा महसुल उठाउने बारेमा भएको विवाद के हो र यसको निकास कसरी खोज्न सकिन्छ भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। र संसदमा अहिले खास गरी माओवादी सांसद र एमालेका सांसदहरू आरोप प्रत्यारोप भइरहेछ। प्रचण्ड सरकारले उद्योगी व्यवसायीबाट राज्यको तर्फबाट उठाउनु पर्ने राजस्व उठाउनु खोज्दा अहिले केपी ओली सरकार आइसकेपछि व्यापारीलाई नतिर भनेर आदेश दिए, ठाडे आदेश दिए भनेर पनि यो हिलो छापाछापको अवस्था छ। यसको निकास के हुनसक्छ? आरोप प्रत्यारोपण लाग्ने मात्रै कि अल्झिएको गाँठोलाई फुकाउने हामी गाँठो फुकाउने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडो आदेश दिए, त्यसकारण हामीले बोर्डले निर्णय गर्न सकेका छैनौँ भनेको थिए। पछि फेरि बिजुली जोड्ने काम भयो, तर बक्यौदा रकम उठाऊ भन्दाखेरि हामीलाई स्पष्टीकरण सोधेर सरकारले हामीमाथि नै धरपकड गर्यो, व्यवसायको पक्षमा सरकार खुलेर लाग्यो काङ्ग्रेस एमालेको भन्छन्। तपाईँ लाभको पदमा त हुन्न, बाहिरबाट एउटा विज्ञको रूपमा हेर्दाखेरि के देख्नुहुन्छ?
म विज्ञ पनि भएर मसँगै सम्बन्धित मेरो आयोग, म अध्यक्ष भएको आयोगले गरेको हो। एउटा कुरो यहाँले अघि एउटा भन्नुभएको थियो नि, सरकार मिना भन्ने शब्द गर्नुभएको थियो।
के चाहिँ
सरकारले मिना दिन सक्दैन, यो मिनाको प्रब्लम छ होइन।
अहिले त्यो आशंका चाहिँ गरिरहेछन्,
सरकारले मिना दिने भनेको सरकारले त्यो पैसा प्राधिकरणलाई दिनुपर्छ, मिना सरकारलाई अधिक। यो त महसुलसँग
उद्योगीलाई चाहिँ मिना दिने अनि सरकारको बजेटबाट चाहिँ प्राधिकरणलाई दिन सक्छ, त्यो
सक्दैन, त्यो त गैर कानुनी हो।
राज्यलाई ठगी त हुन्छ नि फेरि त्यसो गरेमा।
त्यो त गैर कानुनी। सानो व्यापारीले ट्रङ्क लाइनबाट सानो उद्योगीले तिरिरहेछ, अनि ठुलोलाई सरकारले ठुलोको पैसा तिर्दिने, 8 अरब सरकारको पैसा तिर्दिने, त्यो कुनै पनि सरकारले त्यो गर्नु नै गैर कानुनी हो। यो विवाद भनेको त डेडिकेटेडको महसुल लाग्ने नलाग्ने विवाद हो यो, त्यो मिना र माफी गर्ने विवादै होइन यो, होइन।
यदि डेडिकेटेड लाइन चाहिँ त्यो फी नलिने हो भने त उसले आधा प्रयोग गरे बापतको त
उनीहरूले त व्यापारी त तिरिरहेछ, उनीहरूले त व्यापारी त्यो तिर्छु भनेकै छ र तिरी पनि रहेछ।
हजुर,
त्यो डेडिकेटेडको थप महसुल मात्रै हामी तिर्दैनौँ, हामीलाई लोड सेडिङ भएको छ, डेडिकेटेड लाइन हामीले ल्याएको छैनौँ, दिएको छैन, दिएको छ भने टिओडी मिटर देखाऊ भनेर उद्योगीको लाइन त्यो कुरा उद्योगीले फाइदाको त्यो कुरा गरिरहेछ। र टिओडी मिटरको उसले प्राधिकरणले ल्याउनु त्यो सरकार, मैले अघि नै भने यो विवाद अब अन्यथा त नहोस्, यदि मेरो कन्टिन्युएसन म यदि भएको भए यो विवाद यदि चर्कने पनि थिएन। ठाडो हस्तक्षेप गर्नुपर्ने को हो भन्दाखेरि विद्युत नियमन आयोग हो। यो त हो, प्रोएक्टिभ हुनु अझै पनि हुनुपर्छ आयोग, किनभने आयोगले नै त्यो सल्झाउने।
आयोग चाहिँ प्रोएक्टिभ हुनुपर्थ्यो, हुनुपर्छ
किनभने एउटा यहाँलाई फेरि सबै जनतालाई के बुझाउँ भने विद्युतको महसुल क्याबिनेटले निर्णय गर्न सक्दैन। त्यसमा चाहिँ जब विद्युतको महसुल क्याबिनेटले निर्णय गर्न सक्दैन भने उसले मिना कसरी गर्न सक्छ?
भनेपछि एउटा चाहिँ तपाईँले क्लियर भन्नुभयो है, ओली सरकारलाई अहिले बोलिरहेको देख्दा संसदभित्र चाहिँ माओवादीका सांसदहरू खास गरी ओली नेतृत्वको सरकारले काङ्ग्रेस एमाले बहुमतको आधारमा ठुला व्यापारीहरूलाई रिझाउने काम गर्यो, चुनावमा चाहिँ चन्दा उठाउनलाई अहिले चाहिँ मिना गर्ने लाइनमा लागिरहेछ भनेर आरोप लागिरहेछ क्या ठुलो। तपाईँले चाहिँ भन्नुहुन्छ कुनै पनि हालतमा कुनै पनि सरकारले मिना चाहिँ गर्न सक्दैन।
सक्दैन। मिना गर्ने भनेको त प्राधिकरणलाई क्षतिपूर्ति दिने हो नि, त्यो त अन्याय हुन्छ नि, एउटा व्यापारीलाई दिने, ठुलो व्यापारीको रकम दिने, त्यो हुन सक्दैन। अनि अर्को के हो भने यो जुन अहिले आक्षेप भएको छ प्रधानमन्त्री सम्मानीलाई, म प्रचण्ड प्रधानमन्त्री हुँदा पनि मेरो एउटा स्ट्याटस लेखेको थिएँ, त्यस बेला पनि लाइन काटिएको थियो। त्यस बेला मैले एउटा स्ट्याटस के लेखेँ, म अध्यक्ष पूर्व लेखिनँ, यदि म नियमन आयोगको अध्यक्ष भएदेखि ठाडो लाइन जोड भनेर लेख्थेँ भने मैले, किनभने यो विवाद भने
ए भनेपछि प्राधिकरणले विद्युत लाइन काट्नु पनि गलत।
काटेपछि गलत हो त्यो। मैले त उयो त्यो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि मैले के लेखेको थिएँ भने मेरो स्ट्याटसमा, म यदि आयोगको अध्यक्ष भयो भने ठाडो लाइन जोड भनेर मैले आदेश गर्थेँ प्राधिकरणलाई भनेर लेखेँ, मैले लेखेकै हो त्यो मेरो स्ट्याटसमा।
हजुर, त्यो लेख्नुमा चाहिँ तपाईँलाई उद्योग व्यवसायीहरूको दबाब थियो,
होइन, त्यो होइन, त्यो होइन उद्योग, यो विवाद भनेको 72 सालको विवाद हो, होइन, त्यो नियमसङ्गत हो।
स्वविवेकले नै लेख्नुभयो त्यो
उसले अहिले प्राधिकरण लाइन काट्न अहिले पाइँदैन उसले, किनभने यो विवाद 72 सालको विवाद हो, उसको पनि गल्ती छ, टिओडी मिटर उसले देखाउन सकेको छैन, टिओडी मिटर छैन नि भनिरहेछ, हामीलाई डेडिकेटेड लाइन दिएकै छैन भन्छ उद्योगी, मैले दिएको हो भन्छ, देखाउ त प्रमाण भन्दा देखाउन त सकेको छैन प्राधिकरण, मैले दिएको हो भनेको छ, जनतामा पनि त्यही भाष्य गइरहेछ।
लाइन काट्नु पाइँदैन भने। हजुर
त्यसैले काट्ने म भन्छु अब यो के जुनसुकै प्रधानमन्त्री भए नि लाइन जोड्ने आदेश दिनुपर्छ। त्यस बेला प्रचण्ड प्रधानमन्त्रीले दिनुभएको थियो, 15 दिनपछि जोडिएकै हो, केपी ओलीले पनि दिनुभयो। म एउटा उदाहरण भन्छु, अब भन्नै पर्ने भयो, हामी बहुदल आइसकेपछि उद्योगहरू बेचिए होइन, धमाधम बेचिए।
प्लिज। धमाधम सबै सिद्धिए नै,
किन बेचिए भन्दाखेरि उद्योगहरू घाटामा गए, अहिले उद्योग त छैन, उद्योगको ठाउँमा त जग्गा प्लानिङ छ। अब विद्युत
तर निजी स्तरका उद्योगहरू चाहिँ छ नि, सिमेन्ट लगायत के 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 सरकारको बेची।
निजी त छ, सरकारको बेचिए होइन, अब अहिले त निजीका छ। अब अहिले पनि के भयो भनेदेखि उद्योगीहरूको तपाईँको लाइन काटियो होइन, उद्योगहरूलाई लाइन काटेर उद्योगहरूलाई यो विवाद फेरि 72 सालको विवाद हो नि, एक दिनको होइन नि, यो विवाद त कन्टिन्यू चल्ने गर्छ। तपाईँले उद्योगीहरूको लाइन काटेर अनि प्राधिकरणको एउटा न्युज पढ्नुभयो होला, 500 मेगावाट खेर गयो बर्खा पनि भनेकै छ, अनि उत्पादन 5000 मेगावाट पुग्दैछ, अनि ठुलो कन्ज्युम गर्ने भनेको उद्योगीहरू हो। तपाईँले यहाँ डाटा लिएर आएको छु मैले, तपाईँको डाटा यहाँ त्यो भन्छु, तपाईँको एउटा डाटा छ यहाँ,
हजुर प्लिज। उत्पादन र खपतको कि?
ए यही नै होला होइन, तपाईँको यो एउटा अब म जुनसुकै भनौँ होइन, उद्योगी र कमर्सियलको ग्राहक भनेको 2%
ए
जम्मा त्यस बेलामा 29 लाख थियो, अहिले गएर 51 लाख ग्राहक भएका छन्। 51 लाखको 2% भनेको उद्योग, 51 लाखको 2% मात्रै भनेको 2 लाख भनौँ न, 1 लाख ग्राहक भनेको उद्योगी र कमर्सियलहरू, उद्योगीहरू 2%। उनले कति तिर्छन् राजस्व? टोटल उसको इन्कम भनेको झन्डै नै 90 अरब छ, त्यसमध्ये 46% 2%ले तिर्छन्। ठुलो विद्युत कन्ज्युम गर्ने को हुन्? उद्योगी र कमर्सियल हो। अरू 98%ले आधा पनि महसुल तिर्दैनन्। जब ती ठुलो कन्जम्सन गर्ने उद्योगलाई हतोत्साह गर्न हुँदैन, विद्युत लिनुपर्छ।
ए
तर 72 सालको न्यु झिकेर अहिले लाइन काट्ने प्राधिकरणको मेरो हिसाबले गल्ती हो। जुनसुकै प्रधानमन्त्री भए पनि आदेश दिनुपर्छ, जोड्नुपर्छ। अब प्राधिकरणको जीएमको पनि उहाँले म के अरे प्रधानमन्त्रीको निर्देशन मान्दिनँ भन्नु मिल्दैन।
कुलमान घिसिङले केही अडान देखाउनु भयो,
अब घिसिङको नाम नलिउँ, जुनसुकै प्राधिकरणको चेयरम्यान होस्, अब नाम कसैको पनि नलिउँ, कुनै पनि प्राधिकरण भनेको नेपाल सरकार अन्तर्गतको संस्था हो।
अहिले उहाँ नै हुनुहुन्छ के
हामी हुने, म महसुल आयोगको अध्यक्ष हुनु अगाडि 26 अरब नेपाल सरकारले अपलेखन गरेर जिरोमा पुर्याइदिएको थियो। प्राधिकरण घाटा गयो भने कसले जिम्मा लिन्छ? नेपाल सरकारले जिम्मा लिन्छ।
सरकारले?
त्यसमा प्राधिकरणको चेयरम्यान, प्राधिकरणले ऊर्जा मन्त्रालयको निर्देशन मान्नुपर्छ, प्रधानमन्त्रीको निर्देशन मान्नुपर्छ। तर त्यो प्रधानमन्त्रीको निर्देशन नियमन आयोगले मान्दैन, मान्नु हुँदैन। त्यसो हुनाले उहाँ हो अब आफ्नो के कारणले प्रचण्डको आदेश त मान्नु भएको थियो, जोड्नु भएको हो, ओलीको किन मान्नु भएन मैले बुझ्न सक्दिनँ। तर म जुनसुकै प्रधानमन्त्री होस्, कुलमान घिसिङै प्रधानमन्त्री हुनुहोला, तर उहाँले 72 सालको 8 वर्ष अगाडिको विवाद झिकेर व्यापारीको लाइन काटेर उत्पादन बन्द गराउने, रोजगार दिन्छन् उद्योगले, उत्पादन दिन्छन्, ठुलो विद्युत कन्ज्युम गर्छन्, विद्युत बिकिरहेको छैन। एक दिनको विवाद होइन नि यो त। त्यो 72 सालको सुरुको विवाद त तत्कालीन विद्युत महसुल निर्धारण आयोग र प्राधिकरणको विवाद हो यो। त्यो आएको चिठी यथावत फिर्ता गर भन्ने, त्यो चिठी त फिर्ता नगर भन्ने त नियमन आयोगले लेखा छैन।
हजुर,
भनेपछि त
असारमा लाइन काट्यो, साउनमा त जोडिहाल्यो होइन, त्यो लाइन काटिँदाखेरि घाटा चाहिँ कसलाई भयो त? अब राज्यलाई नै भयो,
लाइन काट्दाखेरि विद्युत बिक्री भएन, प्राधिकरणलाई पनि घाटा भयो। हो ठिक छ, अहिले त सफिसियन्ट छैन, राज्यलाई त घाटा भयो, उत्पादन भएन, व्यापारलाई पनि घाटा भयो।
उनीहरू
उत्पादन भएन भने त अब हजुरलाई मैले के भन्नु, इकोनोमिक्सलाई सोधौँ न, उत्पादन भएन भने घाटा त सबैलाई हुन्छ नि।
आखिर राज्यलाई नै भयो नि होइन।
हजुर,
उत्पादन गर्ने उद्योगीहरू पनि त्यत्तिकै बस्नु पऱ्यो, यता राज्यलाई उठ्नुपर्ने राजस्व पनि उठेन होइन। तपाईँलाई चाहिँ के लाग्छ, जस्तो एमालेका केही सांसदहरूले भनिरहेको पनि देखिन्छ संसदभित्र र बाहिर पनि, प्रचण्ड नेतृत्वको सरकारले राज्यको सत्ताको आडमा चाहिँ उद्योगिक व्यवसायीसँग बार्गेनिङ गरे भन्ने सम्मको पनि कुरा गर्दै थिए। त्यो लाइन काटिनुमा
अब यो देशमा
उत्पादनमूलक क्षेत्रमा काटिनु हुन्थेन, काटियो, तर त्यो काटिनुमा बार्गेनिङ हो भनेर भन्छन्, लाग्छ त्यस्तो?
होइन, अब यो देशमा अब अन्डर टेबल त जहाँ पनि हुन्छ, भइरहेछ, भ्रष्टाचार त भएकै छन्। अब हल्ला हो, म त सत्य छ पनि भन्दिनँ, सत्य छैन पनि भन्दिनँ। मैले कुनै पनि सरकार, मैले प्रचण्ड मात्रै होइन, कुनै पनि सरकार यदि निष्पक्ष सरकार अब यस्तो हो भने त यो देश यस्तो हुने नै थिएन नि।
को पालामा
यो त अब मैले के भनौँ,
भनेपछि कुनै पनि सरकारको पालामा यस्तो विषयमा चाहिँ अन्डर टेबल चाहिँ वर्क हुँदो रहेछ,
भन्न सकिँदैन। तर अब जताततै भ्रष्टाचार छ होइन।
अझ प्राधिकरणमा बढी हुन्छ भन्छ नि, धेरै हाइड्रोहरू छ
प्राधिकरणको त त्यहाँ धेरै पैसाको हुने ठाउँमा त त्यो स्वाभाविकै होला भन्छु म।
चलखेल। तपाईँलाई त्यस्तो दबाब परेको परेन त्यो कार्यकालमा, 3 वर्ष कार्यकालमा?
3 वर्ष होइन, केही पनि भन्नु, मैले त प्रसङ्ग भन्दाखेरि बुटो आँधी खोलाको पनि हामीले गरिदिएका थियौँ।
हजुर,
आँधी खोलामा मभन्दा अगाडिका दुईवटा आयोगले निर्णय गरिदिएन, किन गरेन थाहा छैन। प्राधिकरणको र उसको सँगसँगै हो, किन गरेन। हामी आइसकेपछि हामीले त्यसको 19 वर्षपछि हामीले विद्युत महसुल दर तोकिदिएका थियौँ। दुईवटा अगाडिको आयोगले किन गरेन, किन गरेन होला। प्राधिकरण नेपाल सरकारको संस्था हो, उसको दुई पटक गरिदियो। अब बुटवल पावर कम्पनी निजी कम्पनी थियो, त्यसको उसको दुई पटक गरेन। अचम्मको कुरा तपाईँलाई अब म सुनाउँछु, त्यस बेला सँगै जोडिएको घरले 11 रुपियाँ प्रति युनिट तिर्थ्यो र यदि आँधी खोलाको लाइन लिएको सँगै जोडिएको घरले 1 रुपियाँ 75 पैसा तिर्थ्यो।
किन त्यति असम्मान?
अब त्यस बेला त्यो 19 वर्ष अगाडि एउटा रेट भएको थियो। अब हामी जस्तो आयोगले, दुईवटा आयोगले उसको महसुल समायोजन गरिदिएन।
एउटा छिमेकीले 11 रुपियाँ प्रति युनिट तिर्ने, अर्कोले 1 रुपियाँ भन्ने पनि त्यस्तो पनि हुन्छ त? 1 वर्ष त
1.75 त्यो थियो त। आँधी खोला कसरी भएको थियो भने यो तपाईँलाई अब समय छ कि छैन, के भन्छ भने विद्युत धेरै उत्पादन भएपछि र गाउँ थोरै भएपछि के गर्छ, अनि विद्युतको न्यूनतम लागत महसुल आयोगले तोकिदिन्छ।
अलिकति
जस्तो थोरै बत्ती बाल्नेले पनि न्यूनतम 100 युनिट भनौँ न, यति तिर्नै पर्ने हुन्छ। त्यसपछि 200 युनिट 300 युनिट प्रयोग गरेको छ भने त्यो रेट घट्दै जान्छ। यो नियम यहाँ पनि यदि हामीले बिजुली इन्डियामा सप्लाई गर्न बेच्न सकेनौँ, उद्योगहरूले खपत गर्न सकेनन् भने अबको नियमन आयोगलाई म यहीँबाट सल्लाह दिन्छु कि उसले खेर जाने विद्युत प्राधिकरणसँग सोधेर कति मेगावाट खेर जान्छ भनेर सोधेर त्यति मेगावाटको लागि 2 रुपियाँ 3 रुपियाँ कति रेट तोकिदिने, 400 युनिटभन्दा प्रयोग गर्नेले त्योभन्दा बढीलाई यति रेट भनेर धेरै प्रयोग गर्नेलाई कम रेटमा विद्युत दिनुपर्छ। यो धेरै विद्युत भएपछि त्यो एउटा, किनभने जलविद्युत भनेको टर्बाइन घुमेपछि स्टोर हुँदैन क्या, तपाईँ प्रयोग गरे गऱ्यो गरेन भने खेर गयो,
ए त्यो भयो भने त भान्सा सफा गर्न र सडक अथवा यातायातमा चाहिँ पोल्युसन रहित बनाउनु पनि सजिलो हुन्छ नि होइन? खेर नजाने ढङ्गले खपत चाहिँ बढी
खेर गयो भने। तर अब आशा गरौँ बङ्गलादेशसँग अहिले 40 मेगावाटको कुरा भएको छ, ढोका खुलोस् भन्छु म।
निर्यात होस्। हजुर, अहिलेकै यही छाँटकाँटले चाहिँ के त्यो निर्यातको ढोका खुल्न सक्ला?
अब एउटा छुट्टै एक दिन कुरा गरौँला। हाम्रो इन्डियाको नेपालप्रतिको जलस्रोतमा खराब नियत छ, त्यो नियत सफा नभएसम्म नेपालको जल विद्युतको भविष्य अहिलेको तत्कालै कि त हामीले चाइनातिर हाई टेन्सन लाइन बनाएर सप्लाई गर्नु पर्यो।
नियत
विभिन्न हडल्सहरू इन्डियनबाट नेपालमा भएको छ।
छ।
अब यो 3 देशको मैले सुनेको न्युज, 3 देशका ऊर्जा मन्त्रीले 40 मेगावाटको लागि गर्ने भनेको छ, त्यो होस्।
तीन देश भनेको भारत, बङ्गलादेश, नेपाल।
बङ्गलादेश, नेपाल 3टा ऊर्जा मन्त्रीसँगै बसेर त्यो गर्ने भन्ने मैले न्युजमा पढेको।
अब प्रचण्ड प्रधानमन्त्री हुँदा भारत भ्रमणमा जाँदा 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने र भारतलाई नै निर्यात गर्ने भन्ने त उहाँले समझदारी गरेर आउनुभएको छ। अब यो ओली नेतृत्वको सरकारले त्यसलाई फेरि निरन्तरता दिने हुनु होला।
अब यो मैले जति इन्डियालाई बुझेको छु जलस्रोतको क्षेत्रमा, ट्रिटीको क्षेत्रमा, त्यो 1000 मेगा 10,000 मेगावाट, 10,000 भनौँ कि 1000 10,000 मेगावाट त्यो सपना मात्रै हो,
हजुर, 10,000। ओहो,
मैले विश्वास गर्दिनँ त्यो। तपाईँको 40 मेगावाट त किनिरहेको छैन। जिएमआरले 500 मेगावाटमा बङ्गलादेशलाई बेच्छु भन्दा जिएमआर त इन्डियन कम्पनी हो नि, त्यसले गर्न सकेन बङ्गलादेशलाई। अब त्यो कसरी इन्डिया यदि होइन, इन्डिया अब मोदी सरकारको नेपालप्रति खुला हृदय हो भन्ने त सम्भावना छ। र आजसम्मको इन्डियाको जुन नीति छ विद्युत नीति, त्यो नीतिले मैले त्यो सम्भावना देखाएको छैन।
एकदमै यसले चाहिँ सेन्सिटिभ कुरा पनि भयो। यसलाई पछि फेरि हामी डिटेलमा पनि छलफल गरौँला। जस्तो अहिले पनि पत्र पत्रिकामा न्युजहरू अथवा विज्ञहरूले भनेर गइरहेको छ नि, भारतको नीति भनेकै नेपालको जलाशययुक्त नदी या जलाशयहरू कब्जा गर्ने मात्रै छ, विदेशी लगानी भित्रिनु पनि नदिने, आफू चाहिँ अड्काइरहने होइन, समयमा त्यसलाई सम्पन्न पनि नगर्ने, सरकारसँग
एक्ज्याक्टली नदिने हो हो, आफूलाई चाहियो भने बनाउने, लाने, बिस्तारै विभिन्न नेताहरूको पाल्ने।
हजुर नेताहरूलाई पाल्ने ढङ्गले मिस्युज चाहिँ भइरहेछ होइन हाम्रो।
अहिलेसम्मको त्यही देखाएको छ आजसम्म। अब भोलि चेन्ज भयो भने थाहा छैन।
अब यो कुरा छ नि, यो राष्ट्रको लागि चाहिँ एकदम गम्भीर पनि कुरा हो होइन। अहिले तपाईँ यही विषयमा पानीमा लाग्दा लाग्दा, हाइड्रोमा लाग्दा लाग्दा कपालै फुलिसक्यो, उमेर पनि परिपक्व भइसकेको छ होइन।
हजुर,
अलिकति राष्ट्रवादी धारको नेताको रूपमा केपी ओलीलाई लिइन्छ र त्यसमा संसदकै ठुलो दल र प्रजातान्त्रिक आन्दोलनको अग्रणी काङ्ग्रेसले सपोर्ट गरिरहेछ। कङ्ग्रेस एमाले मिलेर बनेको यो सरकारले भारतसँगको त्यो खराब नियतलाई सुधार्ने ढङ्गले केही अग्रगामी छलाङ मार्न सक्ला यो हाइड्रोको सवालमा केपी ओली नेतृत्वमा?
अब मैले त कसरी भनौँ इन्डियाको होइन, अब जो फेरि अन्यथा नलाओस्, मैले सुनेको जो नेता त्यहीँ हुर्क्यो, 10 वर्ष त्यहीँ बस्यो, यत्रो वर्ष शासन गर्यो, त्यसको पालामा केही भएन होइन। जो प्रधानमन्त्रीले लोड नाकाबन्दीमा खुलेर विरोध गर्यो र चाइनासँगको ट्रेड एन्ड ट्रान्जिट गर्यो, पारावान गर्यो, रेलका कुरा गर्यो होइन, इन्डियाको त नचाहे मन नपरेको कुरा हो नि त
संविधान जारी गर्दाको कुराको त्यहाँ पनि विरोधै थियो,
कुराहरू। त्यसो हुनाले अब यो प्रधानमन्त्रीले गर्छ गर्दैन अथवा सदा त्यो अब त्यो परराष्ट्रविदलाई सोध्नु पर्ला यो
सक्छन् सक्दैनन् भन्न सकिँदैन। जो 10 वर्ष भारतीय माटोमा बसेर आए र राज्यको नेतृत्व गरे, 18 वर्षमा 14 वर्ष बढी त सरकारमै रहे त सकेनन् भने भारतको विरोध गरिरहने ओलीको नेतृत्वमा यो सुधार आउँदैन भन्ने तपाईँको निष्कर्ष कठिन छ।
गरे। हजुर, होइन आउँदैन त भन्न सकिँदैन, कठिन छ भन्न खोजेँ मैले।
हजुर, अघि नाकेमै जाउँ फेरि अब ल, यो बिजुलीको बक्यौदा उठाउन बाँकीमा त्यहाँ हडल्स देखियो होइन, केही समस्या देखियो।
हजुर,
टिओडी मिटरबाट चाहिँ त्यो प्रमाण जुटाउन नसकेपछि विद्युत प्राधिकरणले कति उठाउने भन्नेमा अन्यल छ, त्यसमा व्यापारीहरूले उद्योगीहरूले चाहिँ चलखेल गरिरहेको अवस्था देखिन्छ होइन। अब उठाउनु त पर्यो, कसरी उठाउने अब? अब के ट्रङ्क लाइन र डेडिकेटेड नभन्ने, साधारण महसुल जति छ त्यति मात्रै दिए भनेर भन्ने कि अथवा कसरी गर्ने हो?
त्यो त्यति मात्रै दियो भने त तुरन्तै व्यापारीहरू भोलि नै उद्योगीहरू भोलि नै जम्मा गर्छन् जस्तो लाग्छ मलाई। कसै कसै साधारण तिरेको छु पनि भन्छन्।
त्यतिमा मात्रै उनीहरूलाई छोड्न राज्यलाई न्याय होला साधारण महसुल मात्रै तिर भन्नलाई?
यस्तो हुन्छ, अब नियम धनी होस् गरिब होस् एउटै होइन र, एउटै हो।
हजुर
म यदि तत्कालीन पूर्व अध्यक्ष भएको नाताले हामीले महसुल तोक्दाखेरि गरिबलाई पनि गरिबी त सानो तोक्या छ, 4 रुपियाँ युनिट पनि तोक्या छ, धनीलाई 12 पनि तोक्या हो। तर त्यो तोकेको दरभन्दा बढी प्रयोगै नगरेको विद्युत तिर भनेर धनी छ, व्यापारी छ, उद्योगी छ, धेरै कमाएको छ भनेर भन्न त मिल्दैन, प्रमाण त दिनु पर्यो। त्यसमा व्यापारीले त्यो टिओडी उद्योगीले, उद्योगी हुने व्यापारी होइन, उद्योगीकै कुरा छ, जुन ट्रङ्क लाइनबाट ल्याएको थिए। ट्रङ्क लाइनको एउटा हामीले त्यो क्लोज राख्नुपर्ने अर्को कारण पनि थियो। ट्रङ्क लाइन भनेको चाहेर पनि उनीहरू बन्द गर्न सक्दैन थियो कि मिटरै आफ्नै अफ गर्नुपर्छ।
हजुर।
डेडिकेटेड त म लिन्न भनेर दरखास्त दिन सक्थेँ, म कतिपयले दिएँ। डेडिकेटेडको महसुल निर्धारण भएपछि हामीलाई डेडिकेटेड चाहिँदैन भनेर दरखास्त दिएर डेडिकेटेड लाइन बन्द गराए, साधारण महसुल तिरे। तर ट्रङ्कको हकमा त्यो सुविधा थिएन उनीहरूले। त त्यो
अब के गर्ने चाहिँ? अब चाहिँ के गर्ने सुझाव?
यो विवाद भनेको त्यति सहिलेसँग सुल्झिने विवाद देख्दिनँ मैले। यदि यो विवाद किन देख्दिनँ भने यो विवाद प्राधिकरण यदि सरकारतिर जाने, सरकारले गुहार्ने, मलाई तिरेनन् भन्ने, यिनीहरूले विद्युत प्रयोग गरेका थिए, हाम्रो विद्युत महसुल तिरेन भनेर प्राधिकरण त्यसरी जाने, व्यापारीहरू हामीलाई महसुलै दिएको छैन, हामीले लाइनै दिएको छैन, डेडिकेटेड ल्याएको छैन, हामीलाई लिने, यो विवाद त टुङ्गिँदैन।
अनि व्यापारीहरू पनि त्यसरी जाने।
त्यसमा सबभन्दा हडल्स कहाँ भयो भने टिओडी मिटरको डाटा भएन।
अब ल त्यो त डिलिट भयो, डिलिट भए पनि त एउटा बिचको माध्यम त हुन्छ नि, एउटा मध्यम मार्ग चाहिँ के हुनसक्छ त?
मध्यम मार्ग भनेको तपाईँको अहिलेको अधिकारसँग महसुल, यो त विवाद अघि नै भने, यो विवाद भनेको त्यो लाइन प्रयोग गरेर विद्युत प्रयोग गरेर नतिरेको होइन के, यही एउटा भाष्य छ हो।
त्यो पनि त्यो भनिसक्नुभयो त्यो।
म अब त्यो यसैमा तिर्न बाँकी नभनौँ न, तिर्न बाँकी भयो यही यसैमा भएन, उठाउनु बाँकी पनि भएन।
अब तिर्न बाँकी जुन 8 अर्ब चाहन्छन् भन्ने छ, उठाउन बाँकी
यो के हो भनेदेखि उनीहरूले साधारण महसुल त तिरेकै छन्, तिरेका होलान्, नभए तिर्छु भनिरहेछन्। जुन थप दस्तुर हो नि, थप दस्तुरलाई बकौता भन्न मिल्दैन के,
त्यो नतिरेको हो। उसो भए त तपाईँले नै यहाँ न्याय फैसला गरिसक्नुभयो। साधारण महसुल तिरिरहेका छन् त्यो
त्यो तिरेका होलान् नभए तिर्छन्,
होलान्, त्यो डबल दस्तुर चाहिँ नतिरे पनि खासै फरक पर्दैन।
होइन फरक पर्दैन होइन, त्यसो होइन। उनीहरूले डेडिकेटेड जुन तोक्या छ, 6 घन्टा लोड सेडिङ घोषणा भएको अवस्थामा प्रयोग गरेको महसुल उनीहरूले तिर्नु पर्यो, निरन्तर सेवालाई चाहिँ तिर्नै पर्यो, त्यो यही आयोगले भनेको छ।
हो।
तर हामीलाई निरन्तर छैन, हामी जस्तै लोड सेडिङमा हामी छौँ भनेर भनेपछि लोड सेडिङमा पनि राख्ने, अब मलाई कति सत्य हो थाहा छैन उद्योगीहरूको, हामी लोड सेडिङमा पनि छौँ तर डेडिकेटेडको महसुल तिर्दैनौँ, उनीहरूको माग त जायजै हो त। लोड सेडिङ भएको अवस्थामा निरन्तर सेवा दिने हो नि पैसा। अब म उदाहरण एउटा सम्झ, लोड सेडिङ नहुने देशमा पनि मैले डेडिकेटेडको महसुल आएपछि मलाई पनि नयाँ हो त्यो, हामी हतार हतार निर्णय गऱ्यौँ, त्यस बेला एक दुईवटा निर्णय छुटेका थिए, पछिको आयोगले गर्नुपर्ने। मैले अध्ययन गरेँ, अस्ट्रेलियामा लोड सेडिङ हुँदैन, अस्ट्रेलियामा पनि डेडिकेटेड लाइनको व्यवस्था छ। त्यो डेडिकेटेड लाइन किन लिन्छ भने तपाईँले स्टुडियो चलाउनु भएको छ, तपाईँको जेनेरेटर छैन, तपाईँले अलिकति बढी महसुल तिरेर तपाईँले डेडिकेटेड लिनुहोस्। त्यसको मतलब के हो भने तपाईँ कहाँ लाइन गयो भने फोन गर्ने बित्तिकै त्यो संस्था आउनु पर्यो, यदि आएन भने त्यो संस्थाले जरिवाना तिर्छ। डेडिकेटेड भनेको त्यो हो, त्यो लाइफ सेभिङ इक्विपमेन्टहरू चलेका हुन्छन्, त्यसको लागि डेडिकेटेड लाइन लिन्छ र अलिकति बढी दस्तुर लिन्छ। त्यो बढी दस्तुर पनि स्वीकृति गरेका हुन्छ नियमन आयोगले, त्यो तत्कालीन महसुल आयोग अथवा नियमन आयोगले, र निग्लेक्ट गरेर त्यसले लाइन मर्मत गरेन भने त्यसलाई जरिवाना पनि तोकेका हुन्छ। तर हाम्रो यो केसमा त त्यो व्यवस्था होइन। यदि अस्ट्रेलिया जस्तो भएर डेडिकेटेड लाइन नदिएको भए उद्योगीले हर्जना तिर्नुपर्छ प्राधिकरणले, तर यहाँ त्यो शर्तमा होइन। यो त डेडिकेटेड लाइन लोड सेडिङ भएको अवस्थामा थियो। डेडिकेटेड लाइन भनेको त्यो जब व्यापारीलाई हामी डेडिकेटेड लाइनै दिएको छैन, डेडिकेटेड लाइन दिएको त कन्टिन्युस सप्लाई दिएको त प्रमाण दिनु पऱ्यो नि त। अब प्रमाण छैन भने अब बिचमा मिलाउने को हो भन्दाखेरि नियमन आयोग हो, जसलाई महसुलको विषयमा विवाद गर्ने टुङ्ग्याउने अधिकार छ,
अब यो नियमन आयोगले त अहिलेसम्म नियमन गरेर आएको भए त टुङ्गिसक्थ्यो है, टुङ्गिसक्थ्यो।
सो टुङ्गिसक्यो
अब तपाईँको पालामा सुरु भएको विवाद तपाईँकै पालामा तपाईँको कार्यकाल सकिने बेलामै टुङ्गेको भए अझ राम्रै हुन्थ्यो। अब पछि आएको विद्युत नियमन आयोगले पनि नियमन गर्न नसक्दा समस्या जहाँको त्यहीँ रह्यो होइन।
हो। तर अहिलेकोले अलिकति प्रयास गरेको छ। अस्ति तपाईँले प्रधानमन्त्री त्यो कुलमानको मैले सुनेको थिएँ, कुलमानजीले प्रधानमन्त्रीको निर्देशन लिखित चाहियो भन्ने कुरा गर्नुभयो।
तर नियमन आयोगले चिठी लेखेर पठायो लाइन जोड्दे भनेर, तर त्यसको नियमन आयोगबाट आएपछि हामीले मान्यौँ भन्नुभएको छ।
हजुर, कतै यो कुलमान घिसिङलाई हटाउने प्रपञ्च मात्रै त होइन, व्यापारीलाई उठाएर उचालेर
यसलाई यसरी बुझ्नु हुँदैन। यसलाई कसरी बुझ्नु हुँदैन भने कुलमान पनि राइटै हो, सरकार पनि लाइन जोड्दै भने राइटै हो, कुलमान पनि केही हदमा रङ हो, किनभने लाइन त्यो डेडिकेटेड लाइन नदिएर अथवा मसित तिमीहरूले दिएको प्रमाण नदेखाइकन बिल दिने कुलमान त्यस हदमा कुलमान पनि रङ हो। अब व्यापारीहरू पनि लाइन छैन भनेपछि कि अब उनीहरूले इमान्दार साथ हामीले प्रयोग गरे भनेर तिर्नु पऱ्यो कि प्रमाण खोज्ने। त्यसमा यो कुलमान पनि त्यो हटाउने, यसमा यो विवादमा कुलमान हटाउने विवाद हो जस्तो मलाई लाग्दैन।
खेल होइन।
मैले अघि नै भने नि, उद्योगीलाई त म प्रधानमन्त्री भएको भए, म त नियमन आयोगको यदि अध्यक्ष त्यस बेला भएको भए यो विवाद उही बेला टुङ्गिन्थ्यो कि।
हजुर, हामी आशा गरौँ यो विवाद चाँडै नै टुङ्गियोस्। समयको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ जाँदा जाँदै यहाँको एउटा सुझाव चाहिँ लिनै पर्यो। हामीले अघिल्लो श्रृङ्खलामा पनि अरूसँग चाहिँ संवाद गरेका थियौँ यो विद्युत ऐनको सवालमा के अहिले निकै विवाद भइरहेको छ होइन।
हजुर
अब हामी चाहिँ 2040 साल अथवा संशोधित 2049 सालकै विद्युत ऐन प्रयोग गरिरहेका छौँ। नदीमा धेरै पानी बगिसक्यो, तैपनि हामी पुरानै पञ्चायतकालीन ऐनमै टेकेर अगाडि बढिरहेका छौँ भनेर विज्ञहरूले भनिरहेका छन् होइन।
हजुर,
तपाईँ जलविज्ञान विज्ञ हुनुहुन्छ, महसुल निर्धारण आयोगमै बस्नुभयो होइन। अब यो आउने विद्युत ऐन चाहिँ जुन मस्यौदाको रूपमा छ त्यसले चाहिँ नयाँ लगानीकर्ताहरूलाई निषेधित गर्छ, पुरानोको सिन्डिकेट कायम रहने ढङ्गले आउँदैछ र यो धेरै कमजोरी भएकोले फिर्ता नै गर्नुपर्छ भनेर चाहिँ यो निजी क्षेत्रका ऊर्जा सेक्टरमा काम गर्नेहरू इपानले भनिरहेको छ होइन, अरूको पनि छ। तपाईँले यसमा यो मस्यौदा विधेयक अड्किनुमा, संसदले चाँडै पारित नगर्नुमा के देख्नुहुन्छ कारण?
त्यो अड्किरहेछ। यो अध्यादेशबाट ल्याउन पनि खोजिएको थियो, त्यसमा चासो पनि हो।
कसरी चाहिँ चाँडै ल्याइदियो हुन्थ्यो अब?
यसमा केही विवादहरू छन्, जस्तो म यो प्रसङ्ग आउला भनेर टिपेर पनि ल्याएको छु। एउटा के छ भने एउटा निजी कम्पनीलाई यो ऐनले के गरेको छ भने निजी कम्पनीलाई क्रस बोर्डर ट्रेडिङ गर्ने पनि दिने भन्ने छ होइन। यो यस विषयमा बाहिर अरू देशको प्रचलन हेर्ने हो भने तपाईँको स्टेट ओन एजेन्सीले नै त्यो क्रस बोर्डर ट्रेड गर्छ। अब यो ल्याउनुको पछाडि के हो भने अघि मैले फेरि दोहोऱ्याएँ, दक्षिण छिमेकी हाम्रो जुन कुदृष्टि छ, एउटा कम्पनी निजी भयो भने उसले सरकारलाई उतातिरबाट पनि इन्फ्लुएन्स गर्ला, यता पनि इन्फ्लुएन्स गर्ला। एउटा अन्डरस्ट्यान्डिङ मैले ऊर्जा मन्त्रालयका सम्बन्धित अधिकृत सहसचिव सोद्धा पनि अब यो एउटा बाहिरको संस्था भयो भने केही सहज होला कि, एउटा भित्री आशय त्यो छ, त्यो आशय यसमा खुलेको छ निजी कम्पनी दिने। अब तर निजी कम्पनीले त्यो बाटो सोल्टाउला जस्तो मलाई किन राख्दैन भने मैले एउटा मात्रै उदाहरण दिएँ अघि पनि जिएमआरको सतलज र जिएमआरले सँगसँगै दुईवटा लाइसेन्स लिए, 900 मेगावाटको लाइसेन्स लिए, पश्चिमी सेती होइन पश्चिमी अप्पर कर्णाली र यता अरुणको। सतलज स्टेट ओन कम्पनी हो, हिमाचल सरकारको कम्पनी हो, उसले खुरुखुरु विद्युत बनाइरहेछ, उसको विद्युत लाने पनि प्रब्लम छैन। तर जिएमआर प्राइभेट कम्पनीले अप्पर कर्णाली बनाउन सकेन, सायद ऊ अझै पनि लाइसेन्स खोज्ने अवस्था, उसले केही गर्नै सकेन। त्यस हुनाले प्राइभेट कम्पनी विद्युत निर्यात गर्ने दिँदैमा नेपालको विद्युत इन्डियामा सहिलेसित जाला भन्ने आशाले जुन एउटा बुँदा थप्या छ, यो राष्ट्रको लागि घात पनि हुनसक्छ। जसरी अहिले ओगटिएको छ, भोलि गएर प्राधिकरणलाई पनि डुबाउने अवस्था कसरी आउन सक्छ भने तपाईँको त्यो निजी कम्पनी यो ऐन आयो भने निजी कम्पनी खुल्छ, निजी कम्पनी होला अब इन्डियाकै ओनरसिपमा आउला अथवा एउटा म जस्तो खडा गर्ला अथवा कोही जस्तो खडा गर्ला, भित्र उसले लगानी गर्ला। त्यो कम्पनीले भोलि नेपालीहरूको किन्दैन, इन्डियनहरूको पनि किन्छु भन्यो भने के हुन्छ हाम्रो नेपालीको अहिले 5000 6000 मेगावाट। यो गम्भीर हुनुपर्ने विषय छ, यो एउटा त्यसले खुलाएको छ। अर्को यहाँले भने जस्तै अब सिन्डिकेट लाउन खोजेको छ, अहिले त के भने फर्स्ट कम फर्स्ट लाइसेन्स लिइरहेछन्। अब अनुभव प्राप्त दिने भनेदेखि जुन एक क्लासका ठेकेदार जस्तै भयो, अहिले जुन ठुलो ठुलो कन्ट्र्याक्टहरू तपाईँले एक क्लासका ठेकेदारको मनोपरी छ, सानो ठेकेदार जान सक्दैन, अरबौँको ठेक्काहरू अनि 20 वर्ष नबनाए पनि हुने। अब भोलि गएर जलविद्युत, म त जलविद्युत नै नेपालको एउटा मेरुदण्ड इकोनोमीको भन्ने मान्यता राख्ने हो, जलविद्युतको विकास होस् भन्ने हो। त्यसो हुनाले यदि त्यो सिन्डिकेट भयो भने त्यो लाइसेन्समा चाहिँ ओगट्ने बस्ने भयो पनि हुनसक्छ, त्यो एउटा कमजोरी यसमा देख्छु मैले होइन। अब यसमा फेरि प्राधिकरणको पनि आपत्ति केमा हुन्छ भने प्राधिकरणलाई सधैँ तिनवटा प्रसारण, वितरण उत्पादन छुट्टै छुट्टै बनाउने त धेरैको माग छ भएर प्राधिकरण आफै मानिरहेको छैन। यो प्राधिकरणले छुट्याउँछ, होल्ड गरिरहेछ, त्यो मान्न सक्दैन।
यो चाहिँ त्यो तिनटै होल्ड गरिरहेछ जस्तै। अहिले निजी क्षेत्रले चाहिँ भनिरहेछ नि, उत्पादन जसरी हामीले निजी क्षेत्रले गरिरहेछ त्यस्तै चाहिँ बिक्री गर्न पाउने र निजी क्षेत्रलाई जहाँ बिक्री गर्ने हो त्योसँग चाहिँ निजी कम्पनीले सिधै कन्ट्र्याक्ट गर्न पाउने अधिकार चाहियो भनेको छ।
उत्पादन प्रसारण हो। अब यो त्यो ऐन आएपछि प्राधिकरण पनि छुट्टिनलाई ऐनै बन्ने भयो, प्राधिकरण पनि यसमा होला नहोला होइन। अनि अब त्यसै सोझै, अनि अर्को के छ भने सोझै विदेशीलाई बिक्री गर्ने अधिकार दिने भन्ने पनि यो ऐनमा छ। सोझै दिँदा अहिले मैले भने नि एउटा कम्पनी खडा हुन्छ अनि त्यसले सिधै आफ्नो कम्पनीको मात्रै वितरण गर्छ देशलाई। यही गम्भीर विषयहरू छन् त्यसमा, यसमा
भनेपछि संशोधन गर्नुपर्ने गम्भीर विषय धेरै छन् यसमा।
संशोधन गर्नुपर्ने विषयहरू मैले देख्छु होइन,
ए भनेपछि यो ड्राफ्ट जस्ताको तस्तै पारित गर्नु चाहिँ हुँदैन, पास गर्नु हुँदैन।
हुँदैन जस्तो लाग्छ मलाई। यी कुराहरू कि त यी कुराहरूमा क्लियर हुनु पर्यो।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर धन्यवाद, यहाँले पनि धेरै कुरा मैले भन्न पाएँ, यहाँले बोलाइदिनु भयो।
हस् हस्। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो विद्युत प्राधिकरणले बक्यौता रकम उठाउन नसकेको सवालमा यो उद्योगी र व्यापारीहरू अनि नेपाल विद्युत प्राधिकरण र सरकारबीच यो देखिएको विवाद, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल बक्यौता कसरी उठाउने भन्ने सवालमा आज हामीले विद्युत महसुल निर्धारण आयोगका पूर्व अध्यक्ष डाक्टर जगत कुमार भूषालसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।